Everyone, welcome back to my channel. आजको यो भिडियोमा चाहिँ म के भन्छु भन्दा, यो रिसेन्टली भिजा लगाएर बस्नुभएको जुन हजुरहरू हुनुहुन्छ नि, अनि सोध्नुहुन्छ नि, अब मनमा पनि होला, कतिले त सोध्नुहुन्छ लाइक दाइ भिजा लगायो अब के गरौँ भन्नुहुन्छ होइन। कतिले चाहिँ अब अन्यलमा परिरहनुहुन्छ, भिजा त लगायो अब वाट्स नेक्स्ट होइन। त्यो भन्दाखेरि चाहिँ अब अन्डर ग्रेजुएटहरूको चाहिँ मोस्टली क्वेसन हुन्छ कि भिजा लगाइसकेपछि के गर्ने कसो गर्ने। मलाई चाहिँ के भन्नु मन लाग्छ भन्दा रमाइलो गर्नु, पार्टी गर्नु। मनमा चाहिँ के सोध्छु भन्दा पछि आएर त टाउकै समात्ने हो, ह्याङओभरले होइन, तनाव र समय परिस्थितिले गर्दाखेरि अब अहिले चाहिँ रमाइलो गर्नु भन्न मन लाग्छ है। किनकि समस्या छ, गाह्रो छ यहाँ अन्डर ग्रेजुएटहरूलाई धेरै नै समस्या छ। So you have to make up your mind कि म जे पनि गर्न सक्छु, जे पनि आइपऱ्यो भने म जे पनि गर्छु भन्ने हिसाबले चाहिँ मेन्टली प्रिपेयर हुनु, केटाकेटी सबैजना। त्यति सजिलो र इजी गोइङ चाहिँ छैन युएस है। अब भिजा लागिसकेपछि हजुरहरूले अन्डर ग्रेजुएटको हजुरहरूले चाहिँ के गर्नु जरुरी हुन्छ भन्दा फर्स्टमा त आफ्नो युनिभर्सिटीलाई खबर गर्नुहोस्, यो मेरो भिजा लाग्यो भनेर इमेल गर्नुहोस् एउटा इन्टरनेसनल एडभाइजरलाई, इन्टरनेसनल एट के हो आफ्नो युनिभर्सिटीको नाम, त्यस युजली त्यसरी इमेल बनाएको हुन्छ, इमेल गरिदिनुहोस्। अर्को कुराहरू प्लेन टिकटको लागि हेर्न थाल्नुहोस्, तर जब तपाईँको पासपोर्ट आउँछ स्ट्याम्प लगाएर त्यसपछि चाहिँ प्लेन टिकटको लागि टिकट काट्नुहोस् र रेडी हुनुहोस्। अनि आफ्नो नियरेस्ट एयरपोर्ट जुन छ आफ्नो युनिभर्सिटीको नियरेस्ट एयरपोर्ट, त्यहाँको टिकट काट्नुहोस् सकेसम्म। यदि हजुरहरूको युएसमा अलरेडी कोही हुनुहुन्छ भने त अब कसरी जाने के गर्ने त्यो त अब हजुरहरूलाई थाहा छ होला, तर यदि गाइडेन्स नभएको हिसाबमा यदि हजुरले यही भिडियोलाई चाहिँ गाइडेन्स मान्नुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ नियरेस्ट एयरपोर्ट आफ्नो युनिभर्सिटीको कुन छ त्यसलाई रेफरेन्स गरेर टिकट लिनु, अनि त्यो टिकटको कन्फर्मेसन कपी एउटा वान कपी चाहिँ युनिभर्सिटीलाई फेरि पठाइदिनु एडभाइजरलाई, ल मेरो चाहिँ यो दिनको टिकट छ, प्लिज मलाई चाहिँ को आउँछ त पिकअप गर्न एयरपोर्टमा, मेरो यति बजेको टाइम छ चाहिँ अराइभल त्यो एयरपोर्टमा, सो मलाई चाहिँ को पिकअप गर्न आउने हो, कहाँ के गर्ने हो। सो आएकै दिनमा आफ्नो टाउकोमा रुफ त चाहियो नि त, टाउकोमा छत त चाहियो नि त, ल झोला बिसाउने ठाउँ त चाहियो नि त। सो त्यसको लागि पनि क्वेसन गर्नुहोस्, त्यो गर्नुहोस्। त्यति कन्फर्म भइसकेपछि आफू यहाँ आइसकेर विचलित त एटलिस्ट भइन्न नि त, त्यो भयो भने, नत्र आउँदा आउँदै कहाँ जाने के गर्ने भन्नु प्रब्लम पऱ्यो भने त तनाव हुन्छ। जहाँ चाहिँ नेपालीको कम्युनिटी हुँदैन, जहाँ चाहिँ अब आफूले चिनेको मान्छे हुँदैन, सबैजना सहयोगी पनि नहोलान् अथवा हो होइन के होला कसो होला, you never know. So आफ्नो त एटलिस्ट आफूले सकेसम्म गर्न सक्ने त आफैले गरेर आएको बेटर हो, हुन्छ नि। अर्को भनेको अब प्याकिङको कुरामा सकेसम्म फर्स्टमा आउने नेपाली स्टुडेन्टहरूले चाहिँ यो चाहिँ सबैजनाको लागि, यो हजुरहरूले बोथ सिजनको लागि चाहिने सबै लत्ता कपडाहरू, ब्ल्याङ्केट, डसना, यो ओछाउने, ओढ्ने, सिराने, जे जति पनि आफ्नो वेट अनुसार लगेजमा कति हाल्न मिल्छ के छ त्यो सबै टक्क टाइट बनाएर ल्याउँदा बेटर। एटलिस्ट मैले किन चाहिँ यो भनेँ भन्दा यहाँ आएर किन्न नपरोस्, डिपेन्ड्स अन कुन ठाउँमा आउँदै हुनुहुन्छ र कुन सिजनमा आउँदै हुनुहुन्छ। यदि फलको लागि आउँदै हुनुहुन्छ भने युजली गर्मी समय हुन्छ यहाँ, सो गर्मीको कपडाहरू हुन्छ नि त्यही अनुसारले लिएर आउने, जाडोको कपडाहरू त्यही अनुसारले म्यानेज गरेर आउने। र साउथको स्टेटहरूतिर आउँदै हुनुहुन्छ भने जम्मा यहाँ 3-4 महिना मात्रै जाडो हुने हो, जाडो पनि त्यस्तो भयङ्कर जाडो हुँदैन कम्पेरिटिभली होइन, त्यो सजिलै हुन्छ, नेपालको जति नै हुन्छ। साउथतिरको स्टेटहरू चाहिँ नेपालको जस्तै टेम्परेचर वेदरहरू हुन्छ, पानी पर्ने, घाम लाग्ने होइन, गर्मी अलिक बढी हुन्छ। तर माथितिरको जस्तै तपाईँको विस्कन्सिन होइन, ओहायो, युटा, यतापट्टि गएर सिकागोतिर आउँदै हुनुहुन्छ, त्यो बोस्टन माथि माथिको स्टेटहरूतिर आउँदै हुनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ जाडोको कपडाहरू बढी लिएर आउनुहोस् होइन। मिसिगन वा विस्कन्सिनतिर आउनेहरूले चाहिँ जाडोको कपडा बढी लिएर आउनुहोस्, किनकि त्यहाँ धेरै समय जाडो हुन्छ। अनि नेपालबाट आउनेहरूको लागि चाहिँ अलिक बढी नै जाडो फिल हुन्छ त्यहाँको चाहिँ, किनकि हिउँ नै त्यहाँ धेरै समय बस्छ मिनिसोटातिर आउनेहरूको लागि होइन। सो त्यही अनुसारले आफ्नो चाहिँ कपडाहरू प्याक गर्दा त्यसरी म्यानेज गर्नुहोस्, ताकि नेपालबाट लिएर आएको रुपियाँले चाहिँ यहाँ डलरमा खर्च गर्न नपरोस्। जब आफूले कमाइ गरेको हुन्न त्यति बेला चाहिँ आफूले खर्च नगर्नु नै सेभिङ्स हो र त्यही नै इन्कम हो भन्ने सोच राख्नु पर्दछ। यो चाहिँ मैले सिकेको है, यो चाहिँ मैले सिकेको हो। सो अब अर्को कुरा चाहिँ नेपालबाट रिसेन्टली भिजा लागेर अनि एकदमै हुन्छ नि त्यो अर्कै जोसमा हुन्छ क्या होइन, they don't think about anything else के अब भोलिको के भनेर सोच्नु देखा जाएगा देखा जाएगा। यहाँ आएर तिमीले देख्ने होइन, अरूले चाहिँ तिम्रो बिजोग देख्छन् ब्रो। सो होइन, so it's not just for you, you have to think about yourself and you have to be more smart. You are already smart that you got the visa होइन, बित्तिकै भिजा त पाएको होइन हो, बट स्टिल तपाईँले चाहिँ भोलिको दिन पनि सोच्नुपर्छ क्या, त्यो पनि सोच्न जरुरी छ। यत्तिकै भिजा लाग्यो अब हुन्छ नि फुरफुर फुरफुर उड्ने चाहिँ होइन क्या, होइन, धेरै कुराहरू छ, प्रोसेस छ, प्रक्रिया छ। अनि फेरि यहाँ आएर के कसो गर्ने, सकेसम्म कम्युनिटी बनाउन ट्राई गर्ने, आफूले सके सक्दो धेरै मान्छेसँग रिच आउट गरेर त्यो त्यहाँ ठाउँको बारेमा बुझ्न ट्राई गर्ने। यदि अब नेक्स्ट 6 मन्थपछि त्यो ठाउँमा टिक्न सकिनँ जस्तो छ भने पहिले आफूले माइन्ड मेकअप गरेर त्यसपछि म कहाँ जाने त, कहाँ ट्रान्सफर गर्ने भनेर त्यो ठाउँहरूलाई पनि आफूले एज अ लिस्टमा राखेर कन्सिडर गर्न सकिन्छ, त्यो ठाउँको बारेमा बुझ्न सकिन्छ, त्यो ठाउँको मान्छेहरूलाई हुन्छ नि च्याट गरेर मेसेन्जर थ्रुबाट कताबाट हुन्छ भेटेर कम्युनिकेसन गरेर आफूले चाहिँ एउटा राम्रो रिलेसन बनाएर चाहिँ अनि हरेक कुराहरूको लागि आफूले अकोमोडेसनदेखि इच एन्ड एभ्रिथिङ चाहिँ आफूले आफ्नो कुराहरू सल्लाह गर्न सकिन्छ। बात गर्ने सही बात बन्ती भने जस्तै हो त्यो। त्यही भएर आफ्नो बोल्नलाई पछि नहट्नु र आफ्नो साथीभाइ सर्कल बढाउनुको लागि, नेटवर्क बढाउनुको लागि चाहिँ पछि नहट्नु। त्यो गर्नुभयो भने चाहिँ हजुरहरूलाई सहज हुन आउँछ। नत्र यहाँ आइसकेपछि एक्कासी छाँगाबाट खसे जस्तो भयो भने त यो heart will break and you will get hopeless होइन। होपलेस भएपछि यहाँ अब त्यही हो, अब यहाँ त मम्मी बाबाहरू त हुनुहुन्न, अब हुन्छ नि नेपालमा जस्तो अब मम्मीले पकाएको खाना त खान पाइँदैन, बाउले बनाइदिएको घरमा त बस्ने यहाँ त ठाउँ हुँदैन। घरमा गएर अर्का घरमा बस्ने बित्तिकै बसेको दिनबाट पैसा चार्ज हुन्छ, खाएको सितादेखि पैसा चार्ज हुन्छ। So each and everything counts in money होइन, मनीमा कन्भर्ट हुन्छ। सो नेपालबाट ल्याएको रुपियाँ त्यो त धेरै समय टिक्दै टिक्दैन क्या। त्यही भएर इच एन्ड एभ्रिथिङ तपाईँहरूले चाहिँ पहिले विचार गर्नु चाहिँ हजुरहरूको लागि बेस्ट हुन्छ। अब खाना पकाउने कुरामा लिएर खाना पकाउने कुकर, डाडु पन्यो, प्लेट, आफ्नो मन परेको प्लेट्सहरू, कपहरू, मगहरू हुन्छ नि, आफूलाई मन परेको एउटा अट्याचमेन्ट भएको कुराहरू ल्याउन मन छ चाहिँ ल्याउँदा हुन्छ, त्यो पनि ठिकै छ। तर त्यो चाहिँ अब फुट्न सक्ने सिरामिकको आइटमहरू छ, अलिक वेट बेसी हुन्छ भने चाहिँ त्यो कुराहरूलाई चाहिँ हजुरहरूले एक्सक्लुड गर्न सक्नुहुन्छ। किनकि यहाँ डलर ट्री भन्ने सप हुन्छ, फ्यामिली डलर भन्ने सप हुन्छ, जुनमा चाहिँ अलिकति चिपर अमाउन्टमा हजुरहरूले त्यही सामान पाउनुहुन्छ। So you don't have to worry about it. नेपालकै जत्तिकै रेटमै पाइन्छ फेरि यहाँ। अनि फेरि अर्को प्रब्लम चाहिँ के भन्छ, प्लेट्सहरू ल्याउँदाखेरि चाहिँ नेपालको प्रायः जस्तो भाँडाकुँडाहरू चाहिँ माइक्रोवेभ गर्न नमिल्ने हुन्छ क्या, it's not for microwavable भनेर लेखेको हुन्छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अब माइक्रोवेभ बढी युज हुन्छ होइन। इच एन्ड एभ्रिथिङ हामीले च्याट्ट तताउनु पऱ्यो, अब बिहान कफी खानु पऱ्यो, दुध लगाएर ततायो, कफी हाल्यो, इन्स्ट्यान्ट कफी घोल्यो, खायो होइन। सो माइक्रोवेभ गर्न नमिल्ने भाँडा भयो भने त यसै पनि किन जानुपर्छ, फेरि त्यहाँ समस्या होइन। नेपालमा स्टिलको भाँडाहरू ल्याउनुहुन्छ भने फेरि त्यो माइक्रोवेभ गर्न मिल्दैन होइन। अब त्यो कारणले गर्दाखेरि त्यसलाई चाहिँ सेकेन्ड्रीमा राख्नु। सब पहिला सुरुमा कपडाहरू, लत्ता कपडाहरू, कुकिङ वेयर्सहरू चाहिँ, किचन वेयर चाहिँ तपाईँको एउटा सानो कुकर, दुई तिनजनालाई खाना पकाउन मिल्ने कुकर, प्रेसर कुकर। अनि प्रेसर कुकरको चाहिँ ढक्कन नलगाउनु यदि लगेजमा हाल्दाखेरि, किनकि त्यसले चाहिँ तपाईँको टिएसएमा फ्ल्याग हुन्छ र तपाईँको चेकिङ गर्ने बेलामा चाहिँ स्क्यानरमा चाहिँ तपाईँहरूलाई फ्ल्याग गर्छ। सो त्योभन्दा सबभन्दा इजी वे कुकरको चाहिँ ढक्कन खोलेर साइडमा राख्ने, कुकर मजाले अरू सामानहरू भर्ने, तर कुकरको ढक्कन लगाएर चाहिँ नल्याउने। कुकरको ढक्कन चाहिँ सेपरेटली, कुकर सेपरेट, कुकरको भित्र चाहिँ बरु सामान हाल्न पाइयो, किन स्पेस हुन्छ, स्पेस फिल गर्न मिल्यो। त्यो गर्दा आफूलाई फाइदा भयो। अब अर्को भनेको तपाईँहरूले चलाउने कुराहरू त ल्याउन मिल्यो, भाँडा चोरेर चलाउने, त्यो चम्चा प्लेट यताउता। अब नेक्स्ट जुत्ताहरूको कुरा आउँदा जुत्ताहरू चाहिँ आफूलाई चाहिने दुई चार जोर पाँच जोर जति ल्याउँदा हुन्छ, किनकि यहाँ जुत्ताहरू त्यस्तो फोहोर हुँदैन। अनि मोजाहरूको कुरामा मोजा यहीँ इजिली नेपालमा जस्तै 100को कति जोर भने जस्तै यहाँ पनि इजिली सस्तैमा पाइन्छ। सो मोजामा त्यति फोकस गर्नु पर्दैन, तर जुत्ता चाहिँ एटलिस्ट 4-5 जोर ल्याउनु, किनकि यहाँ अलिकति महँगो पर्न आउँछ जुत्ता चाहिँ। अनि ब्ल्याङ्केट चाहिँ यदि हजुरहरूको अट्दैन भने, यदि फाइबर ब्ल्याङ्केट छ नेपालको अट्दैन, डस्न गह्रौँको छ, वेटमा आफ्नो मिल्दैन भने चाहिँ के गर्नु भन्दा यहाँ ब्ल्याङ्केटहरू चाहिँ वालमार्टमा जानुभयो अथवा अलिकति बिग स्टोरतिर कस्को, वालमार्ट, स्याम्स क्लब हुन्छ नि, अनि बर्लिङटनतिर जानुभयो भने चाहिँ अब म्याट्रेस फर्मतिर जानुभयो भने चाहिँ तपाईँको सस्तो पाउँछ क्या। $20-25 भनेको नेपालको 2500 2000मा 3000मा चाहिँ मजाको राम्रै ब्ल्याङ्केट पाइन्छ। अनि नेपालको ब्ल्याङ्केटले I don't think विस्कन्सिनतिरको त्यो मिनिसोटातिरको जाडो थेक्छ क्या। त्यही भएर बरु यतैतिर आएर यदि त्यस्तो त्यस्तो ठाउँमा एकदमै जाडो ठाउँमा आउँदै हुनुहुन्छ भने चाहिँ बरु यतै आएर ब्ल्याङ्केट, फाइबर ब्ल्याङ्केटहरू किन्दा चाहिँ फाइदा हुन्छ नेपालबाट ल्याउनुभन्दा, किनकि वेटको हिसाबले होइन, आफ्नो त्यो ब्ल्याङ्केट ल्याउने स्पेस जति कभर गर्छ ब्ल्याङ्केटले त्यतिमा त आफ्नो अरू कपडाहरू आउँछ नि त, त्यो हिसाबले मैले चाहिँ भन्दैछु अहिले। अनि त्यति सामानहरू प्याक भइसकेपछि अब आउँदा बेलामा चाहिँ हजुरहरूले अब एउटा ल्यापटप यदि छ भने यो हुन्छ नि, त्यो पनि मैले क्वेसनमा देखिरहेको हुन्छु, ल्यापटप नेपालबाट ल्याउनु कि यतै ल्याएर किन्नु भन्नुहुन्छ।
अब यदि चलिरहेको ल्यापटप छ भने आउने बित्तिकै किन यहाँ होइन, मिनिमम पनि 600देखि उपर पर्छ, 600-700 डलरदेखि माथि पर्छ एटलिस्ट आफूले चलाउन मिल्ने लायकको ल्यापटपलाई। त्यही भएर नेपालमा चलिरहेको ल्यापटप छ भने त्यही बोकेर आउँदा हुन्छ। एटलिस्ट फर्स्ट सेकेन्ड इयर्स त आफूले त्यो युज गर्न मिल्यो, त्यसपछि त्यो फिर्ता गरेर आफूले यहीँ किनिराख्यो पनि भयो होइन। छैन भने चाहिँ अब यहीँ आएर त्यति नै ल्यापटपको लागि चाहिँ 600-700 डलर जति एलोकेट गरेर लिएर आएर अब किन्नै पर्ने छ भने चाहिँ नेपालमा किन्न साटो यहीँ आएर किन्नुहोस्। त्यस्तै 60-70 हजार नेपालीमा चाहिँ राम्रो राम्रो खालको ल्यापटप पाइन्छ होइन, लाइक एटलिस्ट स्टुडेन्ट लाइफलाई चल्ने खालको पाइन्छ। अब अर्को मुख्य कुरा चाहिँ फोनको कुरा आउँछ। फोन पनि त्यही हो, ल्यापटपको जस्तै सिनारी हो। यदि चलिरहेको फोन छ भने लिएर आउनुहोस्, त्यही फोन युज गर्नुहोस्। अब किनकि यहाँ चाहिँ अनलक फोन किन्न महँगो पर्न आउँछ, लक फोन कुनै पनि नेटवर्कसँग कनेक्टेड भएको फोन किन्यो भने सस्तो पर्छ, अनलक फोन महँगो पर्छ। अनि सिम कार्ड यहाँ अब हामीले सुरुमा आउने बित्तिकै अभियसली सस्तो खालको सिम कार्ड लिने हो, त्यही भएर त्यो चाहिँ अनलक फोनमा लाउनु पर्ने जरुरी हुनसक्छ। त्यही भएर छ भने नेपालबाट आफ्नै चलिरहेको त्यही लिएर आउनुहोस्, छैन भने यहाँ किन्नको लागि चाहिँ फोनहरू चाहिँ अलिकति बेसी महँगो पर्छ अनलक फोनहरू, त्यही अनुसार पैसा एलोकेट गरेर ल्याउनुहोस्। अब आइपुग्यो ब्याग प्याक गरेर युएस आउने बेलामा जर्नीमा चाहिँ हजुरहरू के गर्नु भन्दा अब लगेजहरू त हजुरहरूको डिरेक्टली आउँछ। सो ह्यान्ड क्यारी र ल्यापटप ब्याग जुन ब्याग प्याक हुन्छ आफ्नो पछाडि भिरेको अथवा साइडमा झोडाको साइड ब्यागहरू, त्यो ब्यागमा चाहिँ तपाईँको एकदम एसेन्सियल डकुमेन्ट्स, तपाईँको इजिली एक्सेसिबल हुने ठाउँमा राख्नुपर्ने डकुमेन्टहरू भनेको I-20, passport र तपाईँको फ्लाइट टिकट्स, अनि त्यसपछि गएर तपाईँको ब्यागेजको स्टिकर जुन हुन्छ त्यो, त्यति चाहिँ तपाईँहरूले अनि आफ्नो अरू एकाडेमिक डकुमेन्टहरू इच एन्ड एभ्रिथिङ जति पनि छ, त्यो जति पनि तपाईँहरूले एम्बेसीमा लिएर जानुभएको थियो इन्टरभ्यूको टाइममा, त्यो सबै चाहिँ एकदम इजी एक्सेसिबल हुने ठाउँमा ब्याकप्याकमा अथवा ह्यान्ड क्यारीमा जुन चाहिँ हजुरहरूसँग साथमा प्लेनमा उत्रिँदा, प्लेनमा चढ्दा जति पनि टाइममा चाहिँ होल ट्राभलमा तपाईँहरू साथमा हुन्छ त्यो ब्यागमा हाल्नुहोस्। किनकि इमिग्रेसनमा चाहिन सक्छ तपाईँहरूलाई, अब ट्रान्जिटमा पनि सोध्न सक्छ, माग्न सक्छ, इमिरेट्सको फ्लाइट हो भने त दुवैतिरै हुन्छ चेक होइन। त्यो कारणले गर्दाखेरि चाहिँ आफू त्यसरी बेटर प्रिपेयर भएर आएको राम्रो। अनि पैसाको कुरा गर्दा पर्दाखेरि अब फी कसरी पेमेन्ट गर्ने त युएसमा, युएसको युनिभर्सिटीहरूलाई नेपालबाट फी पे गर्नुपर्ने जरुरी छैन। यहीँ आएर आफ्नै हातले गएर रजिस्ट्रारमा गएर पैसा बुझाउँदा हुन्छ। Cash, money order, cheque, online payment जे गर्दा पनि हुन्छ। किनकि तपाईँको I-20मा भएको फी र यहाँ आउने फाइनल फी डिफ्रेन्ट हुन्छ, एक्ज्याक्ट अमाउन्ट हुँदैन। So you have to think about it. 15 credit, 12 credit, credit अनुसारको पैसा लाग्ने हो र त्यो एमाउन्ट चाहिँ फ्लक्चुएट हुन्छ। सो नेपालबाट आउँदा हजुरहरूले ब्याङ्क ड्राफ्ट बनाएर ल्याउन मिल्छ, युनिभर्सिटीको नाममा ड्राफ्ट बनाएर लिएर आउने अनि आफ्नो पर्सनल नाममा पनि ड्राफ्ट बनाएर ल्याउने। तर यो ड्राफ्टको विषयमा बुझ्नुपर्ने के छ, युनिभर्सिटीको नाममा बनाएको ड्राफ्ट तपाईँले आफ्नो यहाँ आएर अमेरिकामा आएर खाता खोल्नुहुन्छ, आफ्नो ब्याङ्क एकाउन्ट खोल्नुहुन्छ, त्यो खातामा लगेर तपाईँले युनिभर्सिटीको नाममा भएको ब्याङ्क ड्राफ्ट लगेर आफ्नो खातामा जम्मा गर्न पाइँदैन, किनकि त्यहाँ नाम युनिभर्सिटीको हुन्छ र त्यो युनिभर्सिटीलाई नै जानुपर्छ। सो त्यही अनुसारले अमाउन्टहरू चाहिँ जस्तै तपाईँको 65,000, 6500 छ पर सेमेस्टरको भने 65 छ भने 65कै बनाएर लिएर आउनु युनिभर्सिटीको नाममा, अनि आफ्नो पर्सनल नाममा चाहिँ बरु 3000, 3500, 4000 बनाएर ल्याउनु। लिभिङ एक्सपेन्सेस जुन छ त्यो चाहिँ आफ्नो पर्सनल एक्सपेन्सेसमा पर्सनल नाममा चाहिँ बनाएर ल्याउनु, किन लिभिङ तपाईँले डोममा बस्न सक्नुहुन्छ अथवा तपाईँले बाहिर बस्ने मौका पाउनुभयो भने साथीभाइसँग सेयर गरेर बस्दा सस्तो पर्न आउँछ। सो लिभिङ एक्सपेन्सेसहरू चाहिँ आफ्नो पर्सनल ड्राफ्टमा बनाएर लिएर आउनु। अनि 2500 चाहिँ क्यास बोकेर आउन पाइन्छ नेपालको अहिले नियमअनुसार। युएसको नियमअनुसार चाहिँ अप टु $10,000 क्यास बोकेर आउन पाइन्छ, तर नेपालको नियमअनुसार चाहिँ नेपालबाट कुनै पनि अरू कन्ट्रीमा जाने व्यक्तिहरूले चाहिँ $2500 बाहेक अरू अमाउन्ट चाहिँ लिएर जान पाइँदैन भन्ने नेपालको नियम छ। सो त्यो भएर $2500 चाहिँ नेपालबाट क्यास लिएर आउनुहोस्, मनी ड्राफ्ट बनाएर ल्याउनुहोस् अनि युनिभर्सिटीको नाममा ड्राफ्ट बनाएर ल्याउनुहोस्। आफ्नो नाममा भएको ड्राफ्ट आफ्नो खाता खोलेपछि हाल्न पाइयो, क्यास पनि लिएर आफ्नो खातामा हाल्न पाइयो। युनिभर्सिटीको नाममा भएको ड्राफ्ट लिएर गएर युनिभर्सिटीको जब बिल आउँछ आइसकेर आफूले बुझाइदिन मिल्यो। अब हजुरहरूको क्वेसन पनि होला, यदि युनिभर्सिटीमा मैले फी फ्लक्चुएट भयो र युनिभर्सिटीमा त्यति फी आएन भने के गर्ने? युनिभर्सिटीले क्रेडिट दिन्छ तपाईँलाई र फिर्ता गरिदिन्छ पैसा। सो त्यसमा डराउनु पर्ने कुरा छैन। अलिकति धेरै ड्राफ्ट बनाएर ल्याउनु भयो युनिभर्सिटीको नाममा र युनिभर्सिटीमा लगेर दिँदाखेरि चाहिँ युनिभर्सिटीले खाइदिने हो कि भन्ने डराउनु पर्दैन। तपाईँको नाममा क्रेडिट राखिदिन्छ, उनीहरूले तपाईँलाई फिर्ता गरिदिन्छ। तपाईँले त्यो पैसा फिर्ता माग्नुभयो भने त्यो पैसा फिर्ता गरिदिन्छ, जति पनि एक्स्ट्रा भएको अमाउन्टहरू छ र तिर्नुपर्ने जरुरी भयो भने तपाईँसँग त पर्सनल खातामा पैसा छँदैछ, त्यसले एड गरेर ब्यालेन्स गर्न सक्नुभयो। अर्को एउटा पनि कुरा हुन्छ, मानिलिउँ तपाईँहरूले ब्याङ्क ड्राफ्ट बनाएर लिएर आउनुभयो, पर्सनल ड्राफ्ट बनाएर ल्याउनु भयो, त्यो पर्सनल ड्राफ्ट तपाईँहरूको पर्सनल व्यक्तिको नाममा हुन्छ। यो गल्ती नगर्नुहोस्। यो कपाल अफ टाइम मैले धेरैजनाको नेपालीहरूको अहिले रिसेन्टली मैले देखेको छु, यो प्रब्लम मैले सुन्न पनि आएको छ। सो यो चाहिँ कस्तो हुन्छ भन्दा तपाईँले अर्काको नाममा हाल्न मिल्दैन। जस्तै मेरो साथी छ, मेरो दाई हुनुहुन्छ यहाँ, म आएँ नेपालबाट, मैले लिएर आएँ मेरो आफ्नो पर्सनल नाममा लिएर आएँ मैले म ड्राफ्ट, मेरो त आउने बित्तिकै खाता छैन, तर मैले चाहिँ दाइले चाहिँ मलाई ल मेरो खातामा हालिदिन्छु, तँलाई म के के गर्नु पनि गरिदिन्छु भन्नुभयो, मैले ड्राफ्ट उहाँलाई दिएँ, त्यो उहाँले आफ्नो ब्याङ्कमा हाल्न मिल्दैन। यदि हाल्नुभयो भने त्यहाँ चाहिँ यदि अब कहिलेकाहीँ लक्किली ब्याङ्कले त्यति चेक गरेन भने you good, तर यहाँ रिसेन्टली कपाल अफ टाइम नेपालीहरूको केसमा के भइरहेछ भने ब्याङ्कले त्यो ड्राफ्ट लिएर राखेर फ्रड भनेर चाहिँ, किनकि अर्को मान्छेको नामको ड्राफ्ट आफ्नोमा हाल्न खोज्यो, फ्रड भनेर त्यो पैसा सिज गरिदिएको छ। सो $3500 चाहिँ सिज भएको छ, पैसै त्यो हिनामिना सक्यो, सिजै गरिदियो ब्याङ्कले फ्रड भनेर। किनकि अब जो मान्छेको नाममा भएको थियो त्यो मान्छेले गएर आफ्नो आइडेन्टिटी प्रुभ गर्न सकेन, उसको पासपोर्ट मात्रै थियो, अरू आफ्नो ब्याङ्क एकाउन्ट देखा ब्याङ्कमा हालिदिन्छु भन्दाखेरि देखाउन सकेन। जो मान्छेले आफ्नो खातामा लगेर हालेको थियो त्यो मान्छेको नाम म्याच भएन, त्यो मान्छेलाई फ्रड क्लेम फ्रड गरेर उसको अकाउन्टै सिज गरिदियो जो मान्छेकोमा लगेर हाल्न लागेको थियो। सो त्यो पनि विचार गर्नु, त्यो भएर आफ्नो नामको ब्याङ्क ड्राफ्ट आफ्नै खातामा लगेर हाल्ने हो। यदि हाल्नु परेन, मानिलिउँ केही पनि अरू कुराहरू भयो जुनले गर्दा तपाईँले त्यो ड्राफ्टै युज गर्नै परेन भने नेपालको ब्याङ्कको नियमअनुसार यदि युज नभएको ड्राफ्ट छ र पैसा छ त्यो ड्राफ्टमा भने चाहिँ हजुरहरूले एउटा चिठी लेखेर त्यही ब्याङ्कलाई, आफ्नो नेपालको ब्याङ्कलाई चिठी लेखेर सही छाप गरेर त्यो ड्राफ्ट, ओरिजिनल ड्राफ्ट र आफ्नो सही छाप गरेको चिठी फाइल अप गरेर नेपालको त्यही ब्याङ्कमा पठाउन सक्नुभयो भने र कम्युनिकेसन हजुरको राम्रोसँग भयो भने त्यो ड्राफ्टको जति छ अमाउन्ट उनीहरूले त्यो सबै अमाउन्ट चाहिँ तपाईँको फिर्ता गरिदिन्छ नेपालमै। त्यो पैसा तपाईँको नेपालमा हुनुभएको जो कोहीले पनि पिकअप गर्न सक्नुभयो, अथवा तपाईँकै खाता छ त्यो ब्याङ्कमा भने तपाईँको आफ्नै खातामा डिरेक्ट डिपोजिट गर्न सक्नुभयो। सो त्यो पनि गर्न सकिन्छ। सो त्यसको लागि पनि त्यसको पनि त्यस्तो खालको प्रब्लममा पनि सोल्युसन चाहिँ छ। सो बी केयरफुल, आउनु राम्रोसँग आउनुहोस्। युएसमा इमिग्रेसनमा त्यस्तो खासै प्रब्लम हुँदैन। So just prepare with I-20, passport अनि आफ्नो युनिभर्सिटीको नामहरू यताउता अलिअलि थाहा हुनु जरुरी नै भइहाल्यो यसै पनि, जुन हजुरहरूलाई अभियसली थाहा हुने नै भइ नै हाल्छ। यसै पनि इन्टरभ्यूमा गएर त्यत्रो घोकेर कण्ठ बनाएर बसेपछि त है। त्यो बाहेक अरू भनेको expect the unexpected, prepare for the worst, ठ्याक्कै त्यही हो। अनि अकोमोडेसनहरू चाहिँ सबै मजाले प्रिपेयर गरेर नै आउनुहोस्। अब स्टुडेन्ट सर्कल भन्ने फेसबुक पेज छ, त्यो सर्च गर्नुहोस्। युनिभर्सिटीको वेबसाइटमा गएर हेर्नुहोस्, इन्टरनेसनल केही छ, युनिभर्सिटीको नाम गुगलमा गरेर इन्टरनेसनल एसोसिएसन भनेर हाल्नु, कम्युनिटी, इन्टरनेसनल कम्युनिटीहरू हुन्छ, त्यही युनिभर्सिटीको नाममा चाहिँ एड गरेर नेपाली कम्युनिटी भनेर हाल्नुहोस्। नेपाली कम्युनिटीहरू छ भने उनीहरूले पेज बनाएर राखेको हुन्छ फेसबुकमा। अब युएनएचएन छ, युएसभिएन छ, युएसएनएचएन छ होइन, स्टुडेन्ट सर्कल छ, त्यो सबै फेसबुक ग्रुपहरू चाहिँ नेपाली कम्युनिटीहरूले चाहिँ हाम्रो निलेश दाई उहाँहरू जस्तो हुन्छ नि एकदमै हेल्पफुल व्यक्तिहरूले चाहिँ बनाउनु भएको पेज क्रिएट गरेर राख्नु भएको छ न्युली आउने स्टुडेन्टहरूको लागि भनेर। नेपाल टु युएसए भन्ने पेजहरू छ। So that will help you a lot. So try to reach into that group. अनि त्यसपछि मेम्बरहरूलाई यसो आफ्नो लोकालिटीमा आफ्नो हुने सिटीहरूमा हुने मेम्बरहरूलाई टेक्स्ट गर्नुहोस्, त्यसरी पनि आफ्नो नेटवर्क बढाउँदै जानुहोस्। त्यही नै हो रिसेन्टली भिजा लगाएर बस्नुभएकाहरूको लागि चाहिँ। अब आइसकेपछि we can make a new video त्यसका लागि। सो हजुरहरू आइसकेपछि let me हुन्छ नि डिएम गर्नुहोस्, यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने आफ्नो एक्सपिरियन्स सेयर गर्नलाई डिएम गर्नुहोस्। मिलेछ भने टाइम मिलाएर एकोर्डिङली टक्क बसेर साइडमा गफ हानौँला नि त होइन। Thank you so much for watching my video. Keep watching our video. If you have any concern, any questions, just drop that on the comment section. I'll try to reach you out soon as possible. अनि हजुरहरूको डाउटहरू क्लियर गर्न म सक्दो ट्राई गर्दछु। Thank you.